अब मेरो विचारमा मोटामोटी भनौँ न 20-25 करोड ल कम्तीमा पनि, अब राम्रो गऱ्यो भने त 50 पुग्ला होइन, नत्र 20-25 करोड गर्छ मजाले।
प्रतिक्रियामै जाऊँ न त होइन
प्रतिक्रिया त एकदमै बवाल पाइराखेको छ, एकदम मिठो प्रतिक्रियाहरू पाइराखेको छ।
है,
पहिलो पटक पहिलो दिनमै होइन यही सोमा चाहिँ म त अझै हेर्छु, म त यो हेरेकै पुगेन भन्ने खालको मैले दुई तिनजनाबाट त्यो एउटै सोमा पाएँ होइन।
मलाई हेरेर स्माइल पास चाहिँ गरिराख्नु भएको थियो,
फोटोहरू खिच्न आइरहनु भएको छ कि छैन?
आइराख्नु भएको छ। मैले जो जो आइराख्नु भएको छ मैले उहाँलाई पर्सनली सोधिरहेको छु, मेरो काम कस्तो लाग्यो हजुरलाई भनेर यसरी नै सोधिरहेको छु।
चाहिँ कस्तो रहेछ?
अब मिरुना दिदी अहिले यस्तो राम्रो गरिरहनु भएको छ होइन, जताततै मिरुना दिदी मिरुना दिदीको मात्रै नाम छ।
हामी एकदमै नतमस्तक खुसी छौँ।
एज अ होलमा सबैले एकदमै धेरै माया गर्नुभएको छ। अनि आज फिल्म हेरिसकेपछि पनि एकदमै मिठो खालको रेस्पोन्सहरू हामी सबैलाई दिनुभयो।
र यो मुभीले एउटा राम्रो व्यापार गर्छ र राम्रो दर्शकहरू मन जित्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो त लाग्छ मलाई 12-1 बजेपछि त हाउसफुलै हुन्छ। मलाई लाग्छ 1देखि 1.5 करोडको हान्ने सम्भावना देख्छु म आज भोलि 2देखि 3 करोडको।
आज नै
Sabasta Entertainment.
आज विपिन दाइलाई पो आपत रहेछ त, आज आफ्नो नायिका नभएर अनि भाइको नायिका।
किन? होइन, ठिक छ। त्यसमा अब भर्खरैसम्म मिरुना पनि हामीसँगै थियो, ऊ चाहिँ अर्को सुटिङको कारणले गर्दा ऊ सुटिङ रोकाएर आएको भएर।
कस्तो अब प्रतिक्रियामै जाऊँ न त होइन
प्रतिक्रिया त एकदमै बवाल पाइराखेको छ, एकदम मिठो प्रतिक्रियाहरू पाइराखेको छ, एकदम न्यानो प्रतिक्रियाहरू।
है, कतिको दर्शकहरू कतिको इमोसनल भएर निस्किरहनु भएको छ?
दर्शकहरूले कस्तो भनेदेखि त्यो म त एकपल्ट अझै हेर्नु पऱ्यो भन्ने जस्तो चाहिँ धेरै क्या, म धित मरेन भन्ने खालको चाहिँ कुराहरू, त्यो चाहिँ मलाई एकदम आनन्द लाग्यो र अलिक डिफ्रेन्ट काइन्ड अफ यो रेस्पोन्स चाहिँ मैले यो पाएँ क्या यो फिल्मबाट। पहिलो पटक पहिलो दिनमै होइन यही सोमा चाहिँ म त अझै हेर्छु, म त यो हेरेकै पुगेन भन्ने खालको मैले दुई तिनजनाबाट त्यो एउटै सोमा पाएँ होइन। अनि त्यो कुरा चाहिँ अब यो अझ राम्रो कुरा लाग्यो मलाई यसपालिको।
हजुर, तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ? त्यो छोटै रोल भए पनि सबैजना तारिफै गरिरहनु भएको थियो प्रिमियरको दिनमा पनि होइन, आज चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
प्रतिक्रिया सिधै गएर हामीले फिडब्याक पाउनु भन्दाखेरि पनि धेरैवटा ठाउँमा हाउसफुल भइरहेछ होइन, अनि सबैजनाले माया गरिदिइरहनु भएको छ। अनि यति बिहानको सो पनि हेरिदिन आउनुभयो, एकदमै खुसी लागिरहेको छ। अनि छोटो रोल भए पनि मान्छेले नोटिस गर्नुभएछ, काम मन पराइदिनु भएछ भनेर चाहिँ एकदमै खुसी लागेको छ। अघि भित्र जाँदाखेरि एकदमै राम्रो फिल भयो मलाई चाहिँ, हामीलाई सबैजनालाई, अनि खुसी लाग्दो रहेछ यसरी माया पाउँदाखेरि।
तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ
उहाँहरूले भनेको जस्तै यस्तो राम्रो रेस्पोन्स आइरहेछ। मेरो फर्स्ट टाइम हो, मैले मेरो फर्स्ट एक्सपिरियन्स मैले एकदमै राम्रो गर्न पाइरहेको छु। अनि छोटै भए पनि इम्प्याक्ट पारिरहेको छ जस्तो लाग्यो अडियन्सहरूलाई।
है? सबैजनाले के भनिरहनु भएको छ त? तपाईँहरूकै प्रेमलाई लिएर पनि केही कुराहरू गरिरहनु भएको छ कि छैन होइन? किनभने दुईवटा प्रेमको स्टोरीमा बेस छ ऊनको स्वीटर होइन, तपाईँहरूको प्रेमलाई लिएर चाहिँ के भनिरहनु भएको छ?
अझै अझै धेरै हेर्न पाएको भए हुन्थ्यो भन्ने खालको रेस्पोन्स आइरहेछ। त्यो यो जोडीको अझै धेरै हेर्न पाएको भए अझ मजा आउँथ्यो भन्ने खालको रेस्पोन्स आइरहेछ। त्यो कुरा नै एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ।
त्यसो ऊनको स्वीटर 2मा तपाईँहरूको स्टोरी पनि अझ विस्तृत रूपमा देखिने देखाउने केही कुराहरू आइरहेको छ कि छैन मेकर्सहरूबाट चाहिँ?
त्यो चाहिँ खोइ अहिले थाहा नै भएन है,
अहिले आएको छैन त्यो कुरा चाहिँ।
छैन होइन।
त्यो चाहिँ थाहा नै भएन।
रानीले नै सोधौँ है, अब धेरैजनाले पार्ट 2को अपेक्षा पनि गरिरहनु भएको छ, कतिजनाले एन्डिङ भएन पनि भनिरहनु भएको छ, कतिजनाले चाहिँ एकदमै मिठो यही नै हुनुपर्छ भन्ने पनि भनिरहनु भएको छ होइन। तर यस्तो खालको प्रेम या फिर हुन्छ नि जुन जसरी दर्शकहरूले रुचाउनु भएको खालको या फिर नरुचाउनु भएको मिक्स्ड फिलिङ्सहरू आइरहेको छ, त्यो भएर चाहिँ दर्शकहरू तान्नु पर्ने या फिर तानिरहनु भएको छ छैन, के छ? तपाईँलाई डर लागिरहेको छ कि छैन?
होइन, यो चाहिँ खासमा अनप्लान्ड नै थियो होइन। यस्तै मिश्रित प्रतिक्रिया नै आउनुपर्छ हाम्रो सिनेमामा अथवा यो सिनेमामा, अथवा दर्शकले सोच्ने ठाउँ पाउनुपर्छ भनेर चाहिँ पहिल्यै क्लियर थियौँ होइन। यो बारेमा धेरै लामो डिस्कस चाहिँ हाम्रो प्रीमा पनि कुरा भएको थियो होइन, कस्तो खालको चाहिँ एउटा गर्ने अब यसले चाहिँ भन्दाखेरि पनि यो चाहिँ दर्शकलाई नै छोड्ने, एउटा दर्शकलाई जिम्मा दिउँ होइन, एउटा ओपन एन्डिङ राखौँ भनेर चाहिँ धेरै छलफलपछि आएको कुरा हो। त्यसैले मैले त अब राम्रो धेरैबाट चाहिँ एकदम यही हुनुपर्थ्यो भन्ने खालको पनि मैले चाहिँ पाइरहेको छु र प्रतिक्रियाहरू अब मलाई आफूलाई पनि पर्सनली त्यस्तो एन्डिङमा चाहिँ अर्को यो भएन जस्तो टाइप चाहिँ लागेको छैन क्या।
जस राम्रै प्रतिक्रियाले खुसी हुनुहुन्छ।
ठिकै ठिकै
मिक्स आउँदाखेरि पनि तपाईँलाई प्रब्लम चाहिँ भइरहेको छैन त्यसो?
छैन, त्यो त हुँदैन, किनभने हामी पहिल्यै तयारीमा थियौँ होइन। हामीले चाहिँ अब यो एउटा मिश्रित प्रतिक्रिया नै आउँछ भनेर नै यो एन्डिङ सोचेको थियौँ। कतिले के गरेको यस्तो, यो उसलाई यो त्यो फुल बिचरा जोडाउनु पर्दैन भनेर चाहिँ अब त्यो लाग्छ नि त दर्शकले एउटा बग्दै गइसकेपछि होइन, त्यो खालको हामीले चाहिँ पहिल्यै सोचेको र डिजाइन गरेको थियौँ कि यो कुरालाई चाहिँ।
अब अघि हाम्रो डिस्ट्रिब्युटरजीले एलाइट गए तिमीहरूको अघि जसरी अब हाम्रो डिस्ट्रिब्युटरजीले चाहिँ के भन्नुभयो भने फर्स्ट डेमा चाहिँ 1.5 करोडको आङ्कलन उहाँले गरेर जानुभएको छ होइन, र ओभरअल चाहिँ 20 देखि 25 करोड चाहिँ हान्ने मिनिमम पनि भनेर भन्नुभएको छ होइन। तपाईँले अब यत्रो फिल्म गरिरहनु भएको छ आफैले पनि अलिअलि आङ्कलन त आफैले पनि गर्न सकिन्छ नि त, के छ त उहाँले भनेका कुराहरू त्यही होला नि कि के होला?
त्यसरी मैले क्यालकुलेसन गरेर त बसेको छैन होइन, तर अब दर्शकहरूले रुचाइदिनु भएको छ, जुन हिसाबले अहिले चाहिँ मन पराइराख्नु भएको छ, एउटा आभास पाइराखिएको छ, त्यो हिसाबले चाहिँ अब धेरैले यो फिल्म हेर्न खोज्नुहुन्छ होला, धेरैले हेर्नुहुन्छ होला भन्ने चाहिँ लागेको छ। मैले अब व्यापारको आँकडाको हिसाबले अथवा यति करोडको हिसाबले त्यसरी चाहिँ मैले गरेको छैन। भोलि आइ नै हाल्छ यो कुरा होइन, भोलि समय बित्दै गइ नै हाल्छ, केही समयको मात्रै कुरा हो। हेरौँ, पर्ख र हेरको स्थितिमा हो होइन। अब अहिले नै धेरै यति कल्पना गर्नुपर्ने जरुरै छैन क्या, 15-20 दिन पर्खिँदाखेरि यो कुरा आइहाल्छ भनेपछि होइन। अनि धेरै त्यो ऊ हुनु पनि जरुरी छैन। र पक्कै पनि एउटा कुरामा चाहिँ मलाई के महसुस भइरहेको छ भनेदेखि धेरैभन्दा धेरै दर्शकले यो हेर्नुहुन्छ र फेरि दोहोऱ्याएर तेह्र्याएर पनि हेर्नुहुन्छ, त्यस्तो खालको कन्टेन्ट, त्यस्तो खालको कुरा सुनिरहेको छु क्या मैले। अनि त्यो कारणले गर्दाखेरि पनि केही यो राम्रो हुनु त स्वाभाविकै हो।
र अर्को नायकलाई पनि सोधिहालौँ होइन, अब पहिलो चलचित्र दर्शकहरूले कतिको चिन्नु हुँदो रहेछ त, लाइक पर्दाबाट बाहिर निस्किसके पछाडि होइन, आप नामले बोलाइरहनु भएको छ कि छैन तपाईँलाई, तपाईँको क्यारेक्टरको नामले बोलाइरहनु भएको छ कि तपाईँको नामले बोलाइरहनु भएको छ, त्यो पनि सुनौँ न।
मैले त्यसरी अडियन्ससँग इन्टरेक्ट गर्न पाएन अघि। मलाई जहाँसम्म लाग्छ मलाई अहिले अब त्यो नामको कुरा चाहिँ आएन अघिको, अब नेक्स्ट अझै अरू हेर्दै जाँदाखेरि थाहा होला, तर अहिलेलाई चाहिँ ठ्याक्कै मलाई हेरेर स्माइल पास चाहिँ गरिराख्नु भएको थियो,
फोटोहरू खिच्न आइरहनु भएको छ कि छैन?
आइराख्नु भएको छ।
कस्तो हुँदो रहेछ त्यो फ्यान्डम मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ?
मैले जो जो आइराख्नु भएको छ मैले उहाँलाई पर्सनली सोधिरहेको छु, मेरो काम कस्तो लाग्यो हजुरलाई भनेर यसरी नै सोधिरहेको छु, एकदम राम्रो लाग्यो भनेर मलाई मोटिभेट गरिराख्नु भएको छ।
तपाईँहरूलाई आफैलाई चाहिँ चलचित्रमा मेरो हाम्रो अंश छोटो छ भन्ने भयो कि भएन? तपाईँहरूसँग पहिला सुरुमा जानकार थियो कि थिएन हाम्रो अंश छोटो छ भनेर?
जानकार थियो।
थियो, किनभने तपाईँहरू हिँडेको देखेर त सायद हामीले अलिकति धेरै समय नै तपाईँहरूलाई पर्दामा देख्छौँ, तपाईँहरूले किनभने मनैदेखिबाट सपोर्ट गर्नुभएको थियो नि त होइन। अनि थोरै अंशमा पनि धेरै सपोर्ट गर्ने व्यक्तिहरू हामीले कमै भेट्छौँ चलचित्र क्षेत्रमा, दाइलाई पनि थाहा छ होला यो कुराहरू होइन। के आशले तानियो तपाईँलाई होइन, यो फिल्मबाट छोटै अंशले पनि मेरो नाम चाहिँ अलिकति राम्रै चुलिन्छ, अरू चलचित्रहरूमा पनि राम्रै हुन्छ भन्ने खालको, या फिर अलिकति हुन्छ नि दर्शकहरूले चाहिँ इन्टरभ्यूकै माध्यमबाट पनि चिनोस् भन्ने खालको भएर हो कि के हो, त्यो चाहिँ बुझौँ न एकछिन।
अनि मलाई चाहिँ सिम्पली के लागेको भन्दाखेरि फिल्म ओभरअल नै राम्रो भइसकेपछि चाहिँ त्यो फिल्मको सानो पार्ट हुनु पाउनु नै एकदमै इम्प्याक्टफुल हुन्छ जस्तो चाहिँ मलाई पर्सनल्ली त्यस्तो लागेको। अनि यो फिल्मको पनि मेरो होप त्यही नै हो, मेरो फर्स्ट फिल्म पनि भएर चाहिँ सकेसम्म धेरै नभएको नै मेरो लागि एकदमै ठिक हुन्छ होला जस्तो नै मैले फिल गरिरहेको थिएँ। अनि छोटो भए पनि मलाई त काहीँ न काहीँ इम्प्याक्ट पारिरहेछ जस्तो चाहिँ लागिरहेछ।
ओके, तपाईँलाई त अब कतिजनाले त इन्डस्ट्रीको अबको दोस्रो मिरुना पनि भनेर भनिसकेका छन् होइन, के लागिरहेछ? कम्प्लिमेन्टकै रूपमा लिइरहनु भएको छ होला पक्कै पनि होइन। के छ त अब इन्डस्ट्री कतिको खाने जम्ने सोच राखिरहनु भएको छ?
अब मिरुना दिदी अहिले यस्तो राम्रो गरिरहनु भएको छ होइन, जताततै मिरुना दिदी मिरुना दिदीको मात्रै नाम छ। अब उहाँ जस्तो भन्दाखेरि त मेरो लागि एकदम कम्प्लिमेन्ट नै हो होइन। तर पनि आफ्नै खालको एउटा छुट्टै भनौँ न स्पेस क्रिएट गर्नु चाहिँ मन छ। खुसी लाग्छ। अब अरू त के भन्नु, अब उहाँ जस्तो मान्छेसँग उहाँ जस्तो भनिदिनु हुँदाखेरि त मेरो लागि कम्प्लिमेन्ट नै हो।
सो अब भोलिको दिनमा अर्को फिल्म कुनै पाउँदाखेरि चाहिँ दुईजनामा एकजना को एक्टर छान्नु पऱ्यो भने तपाईँले होइन, विपिन दाई छान्ने कि यता एलेक्सी छान्ने त?
म त दुईजनै त्यस्तो होइन, म त दुईजनासँग
सागर मेरो फोन आइरहेको छ, सागर मेरो फोन
दुईजना छान्दिनँ।
दुईजनै छान्ने हो भनेको क्या, म त दुईजनै हो, म त्यस्तो गर्न सक्दिनँ पास्ट र प्रेजेन्टमा।
उठाइदेऊ न, दराज दुईजनै हो, टु टाइमिङ गर्ने हो क्या? ए ओके। विपिनजी, अब लभ स्टोरिजहरूमा अहिलेको टाइममा मान्छेहरूलाई लभ स्टोरी रुचाउँछन्, त्यो त स्वाभाविक नै हो, तर यो अलिकति डिफ्रेन्ट खालको लभ स्टोरी परिदियो नि त, पर्खाइवाला लभ स्टोरी परिदियो होइन, तपस्यावाला लभ स्टोरी परिदियो। यसलाई चाहिँ अब तपाईँ आफैले पनि निहाल्दाखेरि हेर्दाखेरि चाहिँ यस्तो खालको रियल लाइफमा कतिको घटेको देखि तपाईँ आफूले देख्नु भएको छ, पर्खाइमा बसेको कतिको देख्नु भएको छ?
यस्तो त अब हाम्रो बाहिर मात्रै कुराहरू नआउने हुन् होइन। हाम्रा गाउँ समाजमा चाहिँ यस्ता खालको घटनाहरू, यस्तो कुराहरू धेरै हुन्थ्यो अथवा त्यो समयमा जुन समयमा चाहिँ भोलि फेरि सम्पर्क नै आउट हुनुपर्थ्यो केही त्यो मिलनपछि अथवादेखि कुनै कुनै दिनबाट चाहिँ अब त्यो कुनै माध्यम नै हुँदैन थियो क्या होइन। अहिले पो एसएमएस फेसबुक खोज्दै गयो, के गर्यो, अनि इन्स्टाग्राम भन्यो, के गर्यो, त्यो भेटिन्छ, त्यो हुन्छ। अनि त्यस्तो खालको चाहिँ त्यो समय जुन समयमा अहिले अब त्यो कुरा नहोला होइन, त्यो कुरा अहिले जुन हाम्रो सिनेमामा देखाइएको ठ्याक्क त्यो कुरा चाहिँ नहोला, त्यो लभ स्टोरी अहिलेको समयमा चाहिँ त्यो लिङ्क नगर्ला, किनभने प्रविधिको हिसाबले पनि धेरै अगाडि आइसकेको छ। तर त्यो समयमा चाहिँ त्यस्ता खालका कैयौँ घटनाहरू चाहिँ हरेक समाजमा हरेक गाउँमा चाहिँ घट्थ्यो होला जस्तो लाग्छ मलाई होइन।
र अहिले हामी फिल्मको काफ्ले दाईको पात्रको कुरा नगरौँ होइन, विपिन कार्कीको कुरा गरौँ। आफूले चाहिँ प्रेमको लागि कुन हदसम्म चाहिँ जान सक्नुहुन्छ त? विपिन कार्की चाहिँ कुन हदसम्म जान सक्छ त?
होइन, यसमा चाहिँ यस्तो हुन्छ क्या, यो सिचुएसनले प्रेमले लाने कुरा हो होइन। यसमा कुनै हद मापदण्ड एउटा यस्तो हुनुपर्छ सेप भन्ने खालको कुरा हुँदैन। सिचुएसनले भोलि के गर्नुपर्ने अवस्था आउँछ होइन, त्यो गर्छ। प्रेम भनेको कुरा भनेर बोलेर म यो गर्छु, यति गर्छु, यहाँसम्म गर्छु, मेरो लिमिटेसन यो हो भन्ने हुँदैन जस्तो लाग्छ मलाई होइन। यसको चाहिँ यो जहाँ जति पनि गिर्न सक्छ, जति पनि उठ्न सक्छ, जति पनि एग्रेसिभ हुन सक्छ होइन, त्यो परिस्थितिले निर्धारण गर्छ जस्तो लाग्छ।
र अब हुन त यस्तो रमाइलो माहौलमा यो कुरा गर्न त जायज हुँदैन थियो होला होइन, तर केही समय अगाडि तपाईँले पनि आफ्नै फ्यामिली मेम्बर गुमाउनु भएको थियो नि त होइन, उहाँको कुन चिनोलाई चाहिँ तपाईँले साथमा राखिरहनु भएको छ त्यो चाहिँ सुनाउनु।
आमाको त्यो त कस्तो छ भनेदेखि चिनो त मलाई दिनुभएको सबै कुराहरूप्रति नै म त्यो चिनोको रूपमा लिएको छु अहिले होइन। म हुनु, म यहाँ तपाईँहरूको अगाडि अहिले यहाँ उभिनु, उनको स्वीटर खिचिनु होइन, म जहाँ जति ठाउँमा इन्भल्भ हुनु, त्यो सबै उहाँकै then हो होइन। म अब त्यो कुरा व्यक्त गर्न सक्दिनँ।
तपाईँ चाहिँ प्रेमको लागि भाग्न सक्नुहुन्छ?
भाग्नु?
भागेर जान सक्नुहुन्छ परिवारलाई नभनी नभनी?
ए अब त्यो त अहिले
रियल लाइफमा तपाईँ त्यतिको स्ट्रङ क्यारेक्टर हो कि होइन त?
म त्यस्तो चाहिँ छैन रियल लाइफमा, त्यति साह्रो त्यस्तो डिसिजन लिइहाल्ने अनि त्यति साह्रो चाहिँ छैन म रियल लाइफमा। हजुर।
तपाईँको त अब अस्ति नै कुरा गर्दाखेरि पनि तपाईँ त जिस्काउने भन्दा के अरे जिस्काइ खानेमा पर्नुहुन्थ्यो, तपाईँलाई त केटीले भगाउँछन् होला है बरु होइन? यदि लाइफमा त्यस्तो प्रेम आयो र केटीले भागौँ भन्यो भने भाग्न रेडी तपाईँ?
अनि यो कुरामा अघि दाइले भने जस्तै यस्तो गर्छु उस्तो गर्छु भन्ने हुँदैन होला, आफ्नो फिलिङ्सको कुरा हो। कुनै बेला सिचुएसनले होइन डिमान्ड गर्यो भनेपछि जे पनि गर्न सक्छ होला मान्छे होइन। अघि दाइले भनेको एकदम ठिक लाग्यो, म पनि त्यही भन्छु।
सो अहिलेलाई विभिन्न कतिको गाह्रो परिरहेको छ? अब पहिला पहिला त फिल्मलाई यति करोड कमायो उति करोड कमायो भनेर त यतिकै भन्न पनि पाइराखिएको थियो, अहिले त विकास बोर्डले अब सार्वजनिक नै गर्ने भनेर कुरा आइसकेको छ होइन। के छ अब चाहिँ फिल्मलाई गाह्रो पर्ला, फिल्म क्षेत्रलाई गाह्रो पर्ला भन्ने देखिरहनु भएको छ कि छैन?
होइन, खासमा अब त तत्कालमा अगाडि त्यस्तो मलाई यो कुरामा विश्वास लाग्दैन होइन। जे हो त्यो र त्यो भनेर गफ जोत्नुपर्छ जस्तो पनि लाग्दैन मलाई होइन। जे हो त्यो अगाडि क्लियर भयो भनेदेखि त्यो अझ राम्रो हुन्छ। त्यो केही टाइमको लागि त्यो नराम्रो होला, तर लङ टर्मको लागि दीर्घकालीन रूपमा चाहिँ त्यो कुरा राम्रै हो जस्तो लाग्छ।
पहिलो सो पश्चात दर्शक दीर्घाहरूको चाहिँ कस्तो प्रतिक्रिया आउँछ होला भनेर त्यो हेर्नको निम्ति आएको। साँच्चीकै उहाँहरूले दिनुभएको शब्दहरू छ नि, त्यो यति भारी भएको छ हामीलाई अहिले, त्यो कुराले हामीलाई भिजाएको छ। हामी एकदमै नतमस्तक खुसी छौँ।
यो पार्ट 2 को पनि धेरै डिमान्ड भइरहेको छ होइन? अब हजुर राइटर भएको हिसाबले चाहिँ पार्ट 2 लेख्ने विचार गरिराख्नु भएको छ कि लेखिसक्नु भयो?
हजुर हजुर। होइन, मैले त्यो विचारै त अहिले नै तत्काल त किन गरिहाल्ने र उहाँहरूको हिसाबले त्यो माया बर्सिएको हो होइन। र यो उनको स्वेटरको लिगेसीलाई चाहिँ यो किसिमको फर्मेट, यो किसिमको संसारलाई चाहिँ अझै विस्तृत रूपमा हेर्न चाहनुभएको हो। त्यसलाई अहिले एकदमै सुखद प्रतिक्रियाको रूपमा मैले ग्रहण गर्दछु।
सुजन दाई कस्तो रिभ्यू पाइराख्नु भएको छ अडियन्सबाट?
अझ तपाईँलाई त अझ विशेष म यो फिल्म हेर्न आएको सुजन
एकदम राम्रो।
सुजन चापागाईको लागि भन्ने खालको भइरहेछ।
चापागाईको लागि भनेर आइरहेको छ, हिरो हिरोइन भन्दा पनि होइन, के लाग्दो रहेछ त सुनौँ न।
हजुर हजुर, हाम्रो म्युजिक मन पराउने मान्छेहरू पनि आज पहिलो दिनमै यति बिहान आउनुभएको छ र एज अ होलमा सबैले एकदमै धेरै माया गर्नुभएको छ। अनि आज फिल्म हेरिसकेपछि पनि एकदमै मिठो खालको रेस्पोन्सहरू हामी सबैलाई दिनुभयो। कति हामीले नसोचेका कुराहरू ए यस्तो पनि भएछ है भनेर आज हामी एकदम प्रफुल्लित पनि छौँ। यति धेरै दिनको, यति धेरै समयको हाम्रो मेहनत आज अलिकति भारी अलिकति हल्का भए जस्तो पनि फिल भइरहेको छ। र बिस्तारै आजको दिनदेखि जो जो आउनुभयो बिहानदेखि लिएर यो समयमा हामीलाई माया सपोर्ट गर्नलाई उहाँहरूलाई धेरै धेरै नमन। र फेरि दिनहरू आउँदैछ, आजबाट बल्ल सुरु हुँदैछ हाम्रो फिल्म वैशाख 26 शुक्रबारको दिनबाट। सम्पूर्णलाई आफ्नो दाजुभाइ दिदीबहिनी सम्पूर्ण फ्यामिली सबै लिएर गएर उनको स्वीटर हेर्नुहोला र के कस्तो लाग्छ हामीलाई सुनाउनु होला भन्न चाहन्छु। Thank you so much.
र तपाईँको त झन् अझ तपाईँलाई पनि सोधिहालौँ होइन, विशेष गरी चलचित्र हेरिरहने क्रममा चाहिँ मान्छेहरूलाई चाहिँ ब्याकग्राउन्ड स्कोरले नै हो विशेष तान्ने अझ होइन, त्यो डायलगमा त्यो खालको म्युजिक भएन भने, त्यो साउन्ड भएन भने अझ विशेष मजा आउँदैन नि त होइन।
हजुर हजुर हजुर,
बाह्र गाउँको बेलामा त्यसरी नै मजा दिनुभएको थियो तपाईँहरूले होइन,
होइन होइन,
होइन होइन,
बाह्र गाउँको बेलामा पनि होइन?
करेक्ट गरौँ है, उहाँ हुनुहुन्न 12 गाउँको हाम्रो यो।
ए ओके। तपाईँले अब जसरी अब यहाँ अहिले कुरा गर्नुपर्दाखेरि चलचित्रमा एक हिसाबले मान्छेहरूलाई शीतलता दिइरहेछ भन्ने कुराहरू पनि आइरहेछ होइन, आफूले आफूलाई आफैले चाहिँ मैले राम्रो काम गरेँ भनेर कतिको गर्व लागिरहेछ त्यो पनि सुनौँ।
हजुर।
दर्शकहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ, तपाईँले पनि आफैले पनि त सोधिरहनु भएको होला, त्यो पनि सुनौँ न एकछिन।
हाम्रो चाहिँ अब नवीन र मेरो कामहरू अब तपाईँहरूले पहिला पनि सुनिरहनु भएकै छ आर्टमान्डुको सबै कामहरूमा होइन। अनि त्यसैले यो काममा चाहिँ हामीले त्यसलाई पनि अझै एक स्टेप अझै एक लेभल माथि कसरी लान सक्ने भनेर पहिल्यैदेखि नै लागिरहेको थियौँ कि यसमा चाहिँ। अनि अडियन्सहरूले यति मन पराइदिनु भएको छ, मैले फर्स्ट टाइम होला लाइक हलबाट निस्किने बित्तिकै कतिजनाले चाहिँ ब्याकग्राउन्ड स्कोरको कुराहरू गरेको क्या, किनकि कति ठाउँमा चाहिँ त्यो अननोटिस्ड भएर हुन्छ नि त। अनि हामीले चाहिँ के एफोर्ट पनि लगायो भन्दाखेरि गीत आउँदाखेरि स्कोर जसरी नै आओस् होइन, त्यो पनि कनेक्सन्सहरू चाहिँ हामीले त्यसरी पहिल्यैदेखि त्यसरी गीतहरू पनि डिजाइन गरेका थियौँ सुजनले नवीनले, हामीले त्यसरी नै गरे भएर चाहिँ एकदम यसपालि चाहिँ यो मजै आएको छ फिल्म चाहिँ आफैलाई पनि हेर्नलाई खासमा चाहिँ।
अब नवीनजी, गीत गरिरहने मान्छेले फिल्म के गर्ला र भनेर तपाईँलाई धेरैजनाले हो नि, हो, तपाईँले पनि आफूले सुन्नुभयो होला, अलिकति अन्डर एस्टिमेट गर्नुभएको थियो पनि होला, तपाईँलाई त्यो अलिकति उसमा त्यो लेभलमा नपुऱ्याउनु पनि भएको थियो होला, फिल्म हेरिसकेपछि सबैजना सक पनि हुनुभएको थियो होइन। आफैले चाहिँ मैले आफूले आफूलाई प्रुभ गरेँ है भन्ने त्यो एउटा दम्ब आइरहेको छ कि छैन? दम्बैमा जाउँ न, दम्ब आइरहेको छ।
होइन होइन, म कहिले दम्ब कहिले पनि आउने किसिमको हामी त्यो अभ्यासबाट आएनौँ होइन। अब जसरी उहाँहरूले अब म्युजिकल फिल्म अथवा म्युजिक भिडियोमा कथा भनिरहँदाखेरि तिमीले त्यो गरेको हो भनेर एक्नोलेज गरिदिनु भएको हो कि मैले त्यसलाई त्यो मलाई चाहिँ डाउन साइज गरिएको अथवा होच्याएको अथवा हामीलाई नपत्याएको भन्ने रूपमा हामीले कदापि त्यो 1% पनि हामीले लिएको होइन होइन। हो, यो सिनेमाको प्रचारको क्रममा सबैभन्दा बढी सोधिएको प्रश्न, सबैभन्दा बढी गरिएको संशय चाहिँ त्यो थियो। तर पनि मैले उहाँहरूलाई फिल्म हेर्न अनुरोध गरेँ होइन। र कस्तो भन्दाखेरि माध्यम एउटै हो, क्यामेराकै पर्सपेक्टिभबाट त्यहाँ पनि कथाहरू भनिँदै आएको थियो र आज यो फिल्ममा पनि क्यामेरैबाट भनिँदै थियो होइन। त्यसले गर्दाखेरि यो तर यसका आधारभूत केही तत्त्वहरू फरक थिए, ती तत्त्वहरू हामी बुझेकै समूह पऱ्यौँ होइन। अब म्युजिकल फिल्म गर्दा, गीत गर्दा हामी कुन तत्त्वमा बढी केन्द्रित हुने भन्ने कुरामा हामीलाई थाहा नै थियो र फिल्म गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई अवगतै थियो। सो त्यो हिसाबले हामी एकदमै अनेस्ट भएर चाहिँ काम गरे हो होइन। आज जसरी दर्शक दीर्घाले जसरी एकदमै मनदेखि यो कुरालाई चाहिँ एप्रिसिएट गरिदिनु भएको छ, त्यसको पछाडि चाहिँ एकदमै म एकजनाको मात्र आँटले, हिम्मतले अथवा प्रयासले भएको होइन कि म पछाडिको ठुलो ठुलो अब हस्तीहरू, ठुलो ठुलो हातहरू चाहिँ अब जस्तो म्युजिक डिरेक्टरको रूपमा कोभिडले मैले भन्दा धेरै मैले जति सोचेको थिएँ त्यो एउटा पोइन्ट भन्यो भने उसले त्यो 10वटा पोइन्ट दिने होइन। अनि सुजनले पनि त्यही ढङ्गबाट यो पात्रलाई यसरी गर्नुपर्ने छ, यस्तो किसिमको चाहिँ यहाँनिर चाहियो कम्पोजिसन भन्दा उसले पनि दिन रात नभनिकन गर्ने। मेकअपमा हाम्रो इन्डियाबाट मुम्बईबाट अयाज भन्ने यहीँ हुनुहुन्छ, आउनु भएको छ यो हाम्रो खुसी हेर्नको निम्ति होइन। अनि त्यो हिसाबले पनि उहाँले पनि आफ्नो ठाउँबाट एकदमै बेस्ट काम गर्नुभयो र कलाकारहरूले सबैले आफ्नो ठाउँबाट मिहिनेत गरिदिनु भयो, त्यसको एउटा नतिजा हो कि। र त्यो सबैजनाको एउटा मेहनतलाई, सबैजनाको एउटा सपनालाई चाहिँ एकदमै ठुलो दायित्व म माथि थियो होइन। एज अ डिरेक्टर त्यो कुरालाई संरक्षण गर्नुपर्ने थियो, त्यो कुरालाई चाहिँ सही ढङ्गबाट पर्दासम्म ल्याउनु पर्ने थियो। त्यो दिन आज हो, आज हलमा पुगेको छ, दर्शकहरूले हेर्नुभएको छ र सबैको कामलाई मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ भनिसके पछाडि मभन्दा खुसी आज कोही पनि छैन।
एकदम पनि हजुर। र अब तपाईँले योभन्दा अगाडि आर्टमान्डुबाट जति पनि प्रोजेक्टहरू आए त्यसमा कोही न कोही कलाकारहरू एक दुईजना, अझ धेरै जसो चाहिँ तपाईँले आर्टमान्डुमै जोडिएका कलाकारहरू नै लिइरहनु भएको छ होइन।
हजुर हजुर हजुर,
किन त्योभन्दा बाहेक चाहिँ मलाई साथ दिएका थिएनन्, त्यही भएर मैले पनि किन लिनु भन्ने खालको कुरा आएर हो कि होइन, के हो कि बाहिर अरू सोच आएन कि, त्यो सुनौँ न।
ए हजुर हजुर, होइन त्यो पनि हजुर त्यही त, हजुरको प्रश्न एकदम मिठो हो, तर कस्तो नै हामी कहिले पनि त्यस्तो सोच्दैनौँ, त्यसरी हामी कहिले पनि सोच्ने त्यो अभ्यासबाट हामी आएका पनि होइनौँ। हामीलाई त लाग्छ कि एउटा पात्रले जस्तो किसिमको एउटा डिमान्ड गर्छ त्यो पात्र हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ होइन। कुनै कुनै खण्डमा कुनै कुनै पात्र सेलेक्सन गर्दै गर्दाखेरि त कुनै कुनै पात्रहरू एकदमै उहाँहरूको असम्भवता पनि थियो कि कतिपय, तर हामीले पर्खेरै पनि उहाँहरूलाई अनुबन्ध गऱ्यौँ।
तर झ्याप्प हेर्दाखेरि अब नाम चलिसकेका एकदमै त्यो नभए तापनि हाम्रो यो ऊनको स्वीटर फिल्ममा हजुरले कति याद गर्नुभयो, लगभग लगभग 30%ले पहिलोपटक स्क्रिन सेयर गरिराख्नु भएको छ होइन।
हो हो हो,
तर उहाँहरूको एउटा मेहनत, उहाँहरूको हामीप्रति देखाउनु भएको एउटा विश्वासले पनि होला उहाँहरूले एकदमै राम्रो काम गर्नुभयो।
उहाँकै लोकल व्यक्तिहरू हुनुहुन्थ्यो कि के थियो कलाकारहरू?
धेरै ठाउँ लोकल पनि हुनुहुन्थ्यो, बाहिरबाट पनि हुनुहुन्थ्यो र त्यो पात्र बाँचिरहेका पात्रहरू हामीले धेरै प्लेसमेन्ट गरेका छौँ कि। सो त्यो हिसाबले पनि यसलाई चाहिँ यथार्थको नजिक होइन, एकदमै हेर्दाखेरि पनि आँखालाई पनि एकदमै फ्रेस होइन, मनलाई पनि एकदमै फ्रेस बनाउने काम चाहिँ गरेको छ होला जस्तो लाग्छ।
अब अहिलेको टाइममा त विकास बोर्डले पनि अब चलचित्रको हुन्छ नि कति कमाइरहेछ भनेर सबै अब लाइभ नै देखाउने भइसकेको छ होइन। त्यो कारणले गर्दा चाहिँ अब तपाईँहरूलाई चाहिँ डर हुन सक्छ भन्ने चाहिँ छ कि छैन?
ए हजुर
किनभने पहिला पहिला त यतिकै नकमाए पनि 1 करोड कमाए, 2 करोड कमाए, एकै दिनमा 1.5 करोड कमाए भन्ने खालका कुराहरू पनि हुन्छ नि निर्धक्कका साथ भनिरहेका थिए होइन।
हजुर
अब त त्यो भन्ने सिचुएसन पनि छैन। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ आफ्नै फर्स्ट पाइलामै अलिकति डर हुन्छ भन्ने चाहिँ छ कि छैन कि के छ कि जस्तो कि 5 लाख कमायो भने 5 लाख कमायो भन्ने कि कमाएन भने कमाएन भन्ने के छ तपाईँहरूको?
छैन छैन होइन होइन, त्यो यस्तो हो, त्यो आत्मरतिमा किन रमाउने र होइन। हाम्रो फिल्म जति व्यापार गर्छ अथवा जति माया पाउँछ त्यो कुराहरूलाई हामी सही ढङ्गबाट जाओस् भन्ने चाहन्छौँ नि। अब त्यो हिसाबले अब हामीलाई चाहिँ त्यो यो के अरे व्यापारसँग अब कति पैसा आउला कति नआउला भन्ने कुराले हामीलाई फेसिनेट गरेकै छैन कि हामीलाई कहिलेबाट पनि होइन।
पहिल्यैबाट पनि,
जस्तो हामीलाई चाहिँ यो काम कम्प्लिट गरिराख्दाखेरि, म्युजिक बनाइराख्दाखेरि त्यो हाम्रो लागि त्यो एकदम ब्युटिफुल थियो कि।
प्रोसेस
अनि अस्ति हामीलाई प्रिमियरमा बर्सिएको त्यो एउटा माया, त्यो एउटा सपोर्ट, त्यो चिज नै हामीलाई यति धेरै हो कि अब यो टेक्निकल कुरा, व्यावसायिक गणित भन्छु कि म मेरो खासै गणित भन्ने विषय फेभरेट पनि होइन, अब यो गणित विषय भयो होइन, त्यो लेखादेखि
हामीले त्यही जस्तै हामीले पहिला सुरु सुरुमा हामीले जसरी गीतहरू निकालेर तपाईँहरूलाई मन परेको छ अडियन्सहरूलाई, हामीले त्यो पनि कमाउने सोचले युट्युबमा टन्न भ्युज कमाउला भनेर गरे होइन नि त, होइन? त्यो हुन गयो किनकि कन्टेन्टमा चाहिँ हामीले बढी फोकस गऱ्यौँ नि त, होइन?
मान्छेले मन पराइदिनु भयो, त्यो हाम्रो लागि खुसीको कुरा हो।
हाम्रो साँच्चीकै सोचेकै थिएन नि त्यस्तो हुन्छ भनेर, हामीले फिल्म पनि त्यसरी खास सोचेको चाहिँ छैन।
थिएन। अहिले पनि हाम्रो त्यो बेन्चमा राखेकै छैन यति कमाइदेला अथवा यति भनौँला भन्ने नै छैन। हामीलाई त अब हामी पहिलोपटक हो नि त, हाम्रो फिल्म लाग्यो आज वैशाख 26 गते हलमा दर्शकले हेर्न पाउनुभयो, हामीले त जितिसक्यौँ।
होइन त? हजुर।
ओके, आर्ट
सुजनजीसँग त कुरा सुन्नुभन्दा गीतै सुन्न मन लाग्यो, गीतै मात्र सुनौँ भन्न आइरहेको छ होइन, तर भन्न अप्ठ्यारो लागेर मात्रै अलिकति सुनिदिउँ न, एउटा अलिकति फ्लोमा जाउँ न, एउटा म्युजिकल फ्लोमा थोरै
होइन ठिक छ, म ठिक छ,
ल।
पछाडिबाट त हल्लाएर होला तर है, त्यो अस्ति हलमा सुनेर पनि फेरि
हेर्न सुन्नु हुन्छ नि सँगै होइन, ठिक छ।
म अलि रेस्टमै छु आज, किनकि म यसरी धेरै तपाईँहरूसँगै बोल्नु पर्ने छ सँगसँगै गएर, त्यसले गर्दाखेरि फेरि अब गीतको कामहरू पनि भइरहेको छ, रेकर्डिङको काम पनि भइरहेको छ, सबै कुरा मिलाउनु पर्ने।
अलिकति सुनौँ न। त्यो पनि हो हुन त।
अनि कहिलेकाहीँ चाहिँ थाहा नहुँदा पनि धेरै बोलिँदो रहेछ क्या बेलुका, अनि रेस्ट पनि गरिराख्नु पर्छ। त्यसले गर्दा अहिलेलाई चाहिँ म बोल्दाखेरि पनि गएको जस्तै फिल गर्नु न।
होइन ठिक छ, ठिक छ। त्यो चाहिँ हो, कसले पो भन्नु पनि भएको थियो, उहाँ बोल्दा पनि गाए जस्तै लाग्छ भनेर।
हजुर हजुर, धेरै बेला
आर्टमान्डुको कन्टेन्टहरू एकदमै राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन थियो नि त दर्शकहरूमा, अनि तपाईँहरूलाई चाहिँ अब यो ऊनको स्वीटर कस्तो बन्छ त, दर्शकहरूले धेरै हाई एक्सपेक्टेसन राखिराख्दाखेरि एक्सपेक्टेसन मिट होला कि नहोला भन्ने खालको डर चाहिँ थियो कि थिएन?
त्यो सबैभन्दा ठुलो डरै त्यही थियो क्या, अनि सबैभन्दा ठुलो डर इभन अहिलेसम्म पनि हो कि होइन, हामी त्यहाँ देखेर हामीलाई यसो सान्त्वना दिन पो राम्रो भन्नुभयो कि भन्ने किसिमबाट पनि पत्याउन सकिरहेको छैनौँ क्या।
त्यही हो।
अनि त्यही कुरा हो, जस्तो अब आठमण्डुको पछाडि अब त्यो एकजना व्यक्तिको हात छैन, त्यहाँ एउटा हाम्रो विश्वास चाहिँ के हो त भन्दाखेरि त्यहाँ सयौँ हातहरू हुनुहुन्छ कि आठमण्डु बन्नलाई सयौँ हातको मेहनत छ नि त। सो त्यो मेहनत, त्यो हातलाई चाहिँ मैले विश्वास गर्छु क्या। र दर्शक श्रोताहरूलाई पनि त्यही हातहरूले, त्यही मनहरूले चाहिँ नि जित्छ भन्ने कुरामा म आशावादी छु।
सुजनजीलाई चाहिँ सोध्नु मन लाग्यो मलाई, जस्तै डिस्टर्ब गरेँ ल के अरे, जस्तै अब आठमण्डुले अहिलेसम्म जति पनि गीतहरू निकालेको छ प्रेमलाई क्या मिठो तरिकाले प्रस्तुत गरेको छ होइन, यो चाहिँ धेरैजनाको लागि अलिकति मिक्स्ड प्रेम आइरहेछ नि त, मिठो पनि लागिरहेको हुनसक्छ, अलिकति अमिलो पनि लागिरहेको हुनसक्छ। तपाईँको नजरियाबाट चाहिँ तपाईँले जुन चलचित्रमा प्रेम दर्शाउनु भएको छ त्यो चाहिँ कस्तो खालको प्रेम दर्शाउन खोज्नु भएको तपाईँहरूले, त्यो चाहिँ तपाईँको मुखबाट सुन्नु।
त्यो मैले त्यो आउट अफ the box गएर के भन्दा पनि जीवन, हाम्रो सरल जीवन जुन छ, हाम्रो जुन भेगमा हामीले खिचेका छौँ, जुन भेगको हाम्रो कथा छ, त्यहाँ सरल एउटा मान्छेले बाँचिरहँदाखेरि उसको जीवनमा भोग्ने भोगाइ हो एउटा प्रेमको भोगाइ पनि। त्यसले गर्दाखेरि त्यति एक्स्ट्रा भन्दा पनि कुनै ठाउँमा अमिलो भइन्छ, कता मन कोडिन्छ, कता एकदमै हर्ष उल्लासले हामी दगुरेर हिँड्छौँ, खुसी भएर हिँड्छौँ, आफ्नो मनलाई कुनै फराकिलो बनाउँछौँ। त्यो सबै कुराहरू हामी सामान्य, म पनि एउटा मानिस भइकन म मेरो नेपाली समाजमा बस्दाखेरि भोग्नुपर्छ र मैले त्यही कुराहरूलाई दुःख र सुख दुइटैलाई अमिलो र मिठो चिजलाई नै मिश्रण गरेर म खुसी भएर अगाडि बढ्ने हो। त्यसरी नै त्यो कुराहरू हाम्रो फिल्ममा छ जस्तो लाग्छ। हामीले त्यति धेरै ल यस्तो पनि सम्भव छ र भन्ने खालको कुरा भन्दा पनि ल यो सम्भव छ है, यस्तो पनि हाम्रा काकाहरूले हाम्रा बुवाहरूले त्यो बेला समयमा त्यस्तो खालको पात्र त्यो त हामीले बाँच्न पाएनौँ नि त, त्यही भएर पनि त्यो अझ खास लाग्छ मलाई त्यो फिल्ममा त्यही खास।
तपाईँलाई दर्शाउनको लागि त पछाडि ब्याकग्राउन्ड स्कोरको कुराहरू गर्नुपर्दाखेरि त्यो अनुसारको भावमा जुन कथा बुझाउन खोजेको छ त्यही अनुसारको स्कोर पनि हुनुपर्ने हुन्छ नि त होइन?
हजुर
के कुराले मोटिभेट गर्छ? अब अस्ति भर्खर मैले बाहिरको कुनै गीतको हो नाम बिर्सेँ मैले, उहाँहरूले चाहिँ हुन्छ नि आफूले म्युजिकहरू हाल्दाखेरि यो ब्याकग्राउन्ड स्कोरहरू गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कहिले हुन्छ नि बाटोमा हिँड्दाखेरि मलाई कोही मान्छे देख्यो भने त्यही कुराले मोटिभेट भएर म बनाइरहेको हुन्छु या फेरि त्यो कुराले इन्सपायर गर्छ भन्ने कुराहरू सुनिरहेको थिएँ।
हजुर हजुर।
तपाईँलाई के कुराले इन्सपायर गर्छ होइन, त्यो चाहिँ बुझ्न मन लाग्यो कि मलाई।
I think अब हामी अब पहिल्यैदेखि नै म्युजिकै गरिरहेछौँ। अब नवीनसँग काममा चाहिँ हामी झन् फिलिङ्स इमोसन्समै बढी बाँधिरहेको हुन्छौँ नि त। अनि नवीनले फर्स्टमा आएर यो स्टोरी सुनाउने बित्तिकै चाहिँ हामी त्यतिखेरदेखि नै जसरी हामीले गीतहरू हामीले जसरी डिरेक्ट गरेर लग्यौँ नि होइन, त्यो बेलादेखि नै हामीले चाहिँ फिल्मको एउटा टोन चाहिँ बनाउनु पर्छ है भनेर लागि परेको थियौँ। अनि जब एउटा फिल्मको फर्स्ट कट होइन, लामो कटहरू आएपछि चाहिँ त्यसपछि हाम्रो सेन्ट्रल क्यारेक्टर नै यसमा चाहिँ धरणीधर काफ्ले होइन, यो फिल्म चाहिँ पुरै हामीले चाहिँ उहाँको पर्सपेक्टिभ, उहाँको आँखाबाट नै स्कोर गर्ने भनेर त्यसरी डिसाइड गऱ्यौँ। अनि मोस्टली त अब सिनेमा तपाईँहरूले हेरिहाल्नुभयो होइन, त्यो भिजुअली पनि यस्तो प्लिजिङ बनाएको छ कि नवीनलेहरूले होइन, अनि त्यसले नै ड्राइभ गर्दो रहेछ हामीलाई चाहिँ। अनि हामी धेरै कुरा एक्सपेरिमेन्ट भयो, म मात्रै होइन सोल, मेरो पछाडि पनि 25-30 जना अडियो टिम, फेरि ठुलो टिम छ हाम्रो।
ठुलो टिम।
यत्रो ठुलो टिम चाहिँ खासमा धेरैले प्रिफर गरेर आउँदैन होइन, हाम्रो चाहिँ एकदम हेभी टिम छ। अनि हामीलाई चाहिँ ह्युमन टच एकदम मनपर्ने भएर चाहिँ हामीले चाहिँ सकेसम्म कम्प्युटराइज साउन्डभन्दा पनि रियल साउन्ड्स, सो हामीलाई चाहिँ ह्युमन ह्युमन इन्टरेक्सनले नै बढी मोटिभेट गरिरहेको छ कि म्युजिकल बनाउनलाई चाहिँ, गीतहरूमा पनि प्लस स्कोरमा पनि।
धेरै समयपछि होइन। त्यसले गर्दा पनि यो मुभी दर्शकहरूको रोजाइमा छ र यो मुभीले एउटा राम्रो व्यापार गर्छ र राम्रो दर्शकहरू मन जित्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो दिनको सङ्केत बिहानले गर्छ भनेर छ नि, तपाईँको अनुभवले चाहिँ यतिको अकुपेन्सीले चाहिँ कतिसम्मको व्यापार गर्छ जस्तो देखाउँछ?
होइन, यो अकुपन्सी त आफैमा राम्रो छ, किनकि मुभीको आगा गीत गानाहरूले पनि दर्शकहरूलाई त्यो खालको एउटा क्युरियोसिटी जगाइराखेको थियो, मुभी कस्तो होला कस्तो होला। त्यसो पनि मुभी एकदमै उत्कृष्ट बनेको छ। मुभीले मान्छेलाई रुवाउँछ, मान्छेलाई हँसाउँछ, एउटा फ्यामिलीभित्रको एउटा त्यो हुन्छ नि आत्मीयता, त्यो फ्यामिलीको त्यो महत्त्व के हो भन्ने चिजहरू बुझाउँछ होइन। त्यसले गर्दा त्यो सबै चिजको त्यो एउटा कमर्सियल एउटा मसला त्यो खालको एउटा जुन हुनुपर्ने मुभीमा छ त्यो एउटा दर्शकको लागि त्यो खालको एउटा हुन्छ नि कमर्सियल फुल प्याकेज हो, त्यो मुभीमा पाइन्छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दा चाहिँ दुर्भाग्य हो होइन। यसरी फिल्म चल्ला, एउटा दुइटा चल्ला, सबै यसरी फिल्म चल्दैन। यो भनेको भोलि उद्योगको लागि नराम्रो, यो दुर्घटना पार्छ यसले। हामीले हेर्नुहोस् बिहान यो दर्शकहरू हेर्नु भएको छ, हामी सबै बसेर हेरेका छौँ होइन, एउटा टिकट हामीले किनेको छैन, किनकि टिकट किनेर फिल्म चलाउनु परेको पनि छैन। हामीले योभन्दा पहिला होस्टेल पनि चलाएको थियौँ, हामीले एउटा टिकट किनेनौँ, बाह्र गाउँ पनि चलाएको थियौँ, एउटा टिकट किनेनौँ होइन। त्यसले गर्दा मैले अहिलेसम्म टिकट किनेको छैन। त्यसले गर्दा हाम्रो विशुद्ध यो हेर्नुहोस्, एकदमै विशुद्ध आफ्नो पैसा हालेर मुभीको कन्टेन्ट मन पराएर दर्शकहरू हलमा आउनु भएको छ। आजभन्दा भोलि त मलाई लाग्छ खुट्टा टिक्ने ठाउँै हुँदैन हलहरूमा होइन, यहाँ मात्र होइन, अल नेपाल हाउसफुल भइरहेछ ल शुक्रबार दिनमा।
कति सुरुको दिनमा कतिको आङ्कलन गर्नु भएको छ र फिल्म चलिरहँदाखेरि अहिलेसम्म चाहिँ तपाईँहरूले चाहिँ कतिको आङ्कलन कमाइ कति गर्छ फर्स्ट डे र फेरि ओभरअल पनि कतिको कमाइ गर्छ भन्ने सोच राख्नु भएको छ
अब हाम्रो विचारमा म जुन किसिमको व्यापार बिहान मर्निङ सोमा पनि जुन किसिमको अकुपेन्सी हामीले देखिरहेछौँ होइन, यो त लाग्छ मलाई 12-1 बजेपछि त हाउसफुलै हुन्छ कि, अलिअलि भएको अगाडि दुई चारवटा सिट पनि खाली छ, त्यो पनि बाँकी हामी देख्न सक्दैनौँ। त्यसैले गर्दा मोटामोटी मलाई लाग्छ 1 देखि 1.5 करोडको हान्ने सम्भावना देख्छु म आज भोलि 2 देखि 3 करोडको त्यो चाहिँ
आज नै? र पुरै ओभरअल फिल्मले कति कमाउला त,
ओभरअल त अब अहिले त्यसरी मिलाएर नगरौँ होइन। जुन किसिमको दर्शकले फिल्म मुभी मन पराउनु भएको छ नि, मलाई लाग्छ मुभीले राम्रो व्यापार गर्छ ल।
कति जति माथि जाला त?
यति त कमाउँछ होला भन्ने अनुमान त छ होला।
अब मेरो विचारमा मोटामोटी भनौँ न 20-25 करोड ल, कम्तीमा पनि अब राम्रो गऱ्यो भने त 50 पुग्ला होइन, नत्र 20-25 करोड गर्छ मजाले। यदि भोलि अडियन्सले जुन हामीले भने जस्तो अडियन्सलाई पनि हामीले मन जुन किसिमले छोयो, जुन किसिमले हामीले मन परायौँ, यसरी नै दर्शकको मन छोएर दर्शकले मन पराइदिनु भने 50 करोड पनि पुग्छ मुभीको व्यापार।